म यहाँ बसिरहेको थिएँ यसरी होइन, त ब्याग लिन गएको थिएँ सुता। अनि एकजना भाइ दुईजना बहिनी आउनुभयो होइन, तपाईँ त मेघा दिदी होइन, किन यसरी बस्नु भएको? बिचरा मायाले सोध्नु भएको के उहाँहरूले। अनि तपाईँ मेघा दिदी होइन, किन यसरी बस्नु भएको बाटोमा भन्नुभयो। एकदमै नाइट लाइफ इन्जोय गर्नेवाला छु।
दिदी टोइलेट गएर आउँछु भनेर जानुभयो। दिदी आउँदा त कहाँ कुटाकुट लुसालुस हारालुस भइसकेको थियो त्यहाँनिर।
म त तर्सेको सलु भन्छु।
के भयो? कसको? के भयो?
के भगवान्, किन झगडा गरेको होइन यिनीहरू?
के भयो?
खै केटी देख्नै नहुने तमा भन्दै।
एकछिनमा त म टोयलेट गएर आउँछु भन्दा त ग्याङ फाइट परिरहेछ है। म त के ग्याङ फाइट पर्यो भनेर तर्सेको के।
कुकुर त यहाँ र यहाँ खुट्टा राखेर पुरा आउँछ त यार।
सलु त्यही छ फेरि फाइटमा। अनि त्यसपछि यो केटी तेरो को हो, यो केटी तेरो को हो भने के केटालाई, म त के भएछ भनेर के।
होइन, केटी भनेन, यो तेरो को पर्छ भनिहाल फटाफट भनेर।
योसँग सम्बन्ध के छ भने ढुवा पर्छ के।
अर्को चिया बेच्ने अड्डा होइन।
ए पहिला त्यो अमृत र उर्मिला चिया बेच्न हामी पनि आयो त्यतिखेर।
नै होइन।
पिरो हाल्नु न पिरो।
पिरो।
यस्तो नि पानीपुरी हुन्छ। नमस्ते, welcome back to Megha केसीको युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ फादर्स डेको दिन यहाँनिर पशुपतिमा आएको छु। तपाईँहरूलाई एज युजल थाहा छ म कहाँ जान्छु भनेर, प्रायः जस्तो मठ मन्दिरै जान्छु। अनि आज चाहिँ के पनि भयो भने जुरेको दिन क्या, राति छोरी छोडेर हिँड्न पाइँदैन। अनि छोरी पापाकोमा गएको बेलामा मलाई जुर्यो। अनि म भगवान् भनेपछि त फिदा हो, मलाई अरू केहीको लत छैन, मलाई भगवान्को एकदम धेरै लत छ, किनभने मलाई मठ मन्दिर जान एकदमै मनपर्छ। अनि म चाहिँ आज चाहिँ एकदमै नाइट लाइफ इन्जोय गर्नेवाला छु, एक्सपिरियन्स गर्नेवाला छु पशुपतिमा।
भुतिया ठाउँमा।
भुतिया ठाउँमा होइन, चियानहरू हेर्ने छु। मलाई एकदम एक्सपिरियन्स गर्नु मन छ, एकदम निडर हुनु मन छ क्या मलाई, र इन्जोय पनि गर्नु छ सँगै। सो म के के गर्छु त्यो भने म देखाउँछु, हेर्दै गर्नु होला। आउनु त। पिरो पिरो छ। आमा पानी कति धेरै हालेको तपाईँले? आलु गए, आलु छैन यार, पानी पनि झरिसक्यो।
ल ल खानु खानु। अङ्कल पानी धेरै नहालिदिनु दिदीकोमा।
आलु नै छैन, अलिक पिरो हालिदिनु त, पिरो भएन।
रातिको त मन्दिर आएर पानी
मेरो भगवान्ले मलाई भोकै बस भन्नुभएको छैन।
धन्यवाद।
सम्झिनु दुःख सुखमा भन्नुहुन्छ।
म खिच्छु दिदीको। दिदीको त कहाँ छोड्ने होइन।
पिरो हाल्नु न पिरो।
पिरो।
यस्तो नि पानीपुरी हुन्छ। एक प्लेट दिनु है।
ए दिदीको हालत होइन, मन्दिर आएर पानीपुरी खाँदै। भगवान्, साइकल ल्याउने नि सीमा हुन्छ नि यार, मान्छेकै पछाडि ल्याएर। ठिक छ?
लास्टमा सुक्खा दिनु एउटा।
ठिक छ? दिदी ठिक छ? कस्तो छ?
पानीपुरी काम चटपट पानीपुरी।
मिठो छ तर पिरो कम भयो।
भन्नु न चटपट सुबह उठके झटपट यस्तो यस्तो भन्नु क्या। है म सिकाउँदैछु, अब म भैया हुनुपर्ने।
ल यसमै खाऊ। कस्तो हुँदैछ सल्लु पानीपुरी? कस्तो हुँदैछ? मिठो छ? मिठो त छ। अलि भैया लोभ गरेर पिरो खुर्सानी नकिन्नु हुँदो रहेछ, त्यति हो।
चटपट काम पानीपुरी।
अब नपिरो खुर्सानी अलिक सस्तो पर्छ, त्यही भएर होला। लास्टमा सुक्खा माग।
बारे बेला के आरती गरेर।
कहाँ छ सोचिरह होला।
किन त्यताबाट खिचेको, यताबाट राम्रो आएन र?
यहाँ आइरह।
यता फर्किन्छु त म बरु।
यहाँ मतलब यो लाइटले यसरी आइरह नि त।
आयो। ल साथीहरू, मैले यहाँ मिठो मिठो खानेकुराहरू लिएर आएको छु। तपाईँहरू पनि खाने भए रेडी हुनु, नभए चाहिँ म चाहिँ खाना थालेँ।
मन्दिर आएर कहिले पानीपुरी कहिले यस्तो असुर्ने हो।
सलाद, चुप लाग ल मलाई बोल्नु। सलाद, तिनवटा काँक्रो, त्यही पनि यो बिग्रेको होला होइन, अचार भइहाल्यो। अनि त्यसपछि
तिनवटा काँक्रो।
राजमा अनि पनिर आलु फ्राई, राजमा यो पनिर आलु फ्राई। सो अब चाहिँ रोटी छ यहाँनिर, यत्र मोटा मोटा गोला गोला रोटी। आमा यो सेलाउँछ यार, यो ऊ निकाल्यो भने त फेरि।
अनि दाइलाई पनि राख्नुपर्छ होइन?
गोलो गोलो रोटी को खाने, प्लिज कम जोइन मी। तर एकदम मिठो छ जस्तो छ यार।
अब जोइन हुन अब 7 करोड भन्नु अब।
तर यो बाहिर नान बनाउने ठाउँमा बनाएको यो रोटीहरू किन चाम्रो हुन्छ, मैदा धेरै हालेर हो?
मलाई के थाहा त अब, थोरै म बनाउने मान्छे हो।
आऊ के खान तिमी पनि के खिचेको?
अहिले म जान्छु, अहिले पछि खान्छु म। के अरे साथी, के भन्नुभयो भर्खरै?
साह्रै मिठो।
यो त अनि दुईटा भुपू माया
आज ए पहिला त्यो अमृत र उर्मिला चिया बेच्न हामी पनि आएको त्यतिखेर।
है, भुपू माया दुईजना भुपू पिरिमहरू हुन् नि के को
भुपु पिरिम हो र मलाई त्यो चाहिँ थाहा छैन सलु, तिमी धेरै तिनीहरूसँग बसेको तिमीलाई पनि थाहा होला।
हो त। तिनजनाको त माराकाट कुटाकुट भुपू पिरिम। कसम मैले त देखाएको छु यार।
आज ह्याप्पी फादर्स डे। सो यो चाहिँ मेरो बाउको एरिया हो, मेरो महादेवको एरिया हो।
जग्गा यो मेरो बाउको सम्पत्ति हो यो सबै।
यहाँ कसैले केही गर्न मिल्दैन। खाँदैछु त्यसैले मेरो बाउको एरियामा बसेर।
यो होल एरिया हाम्रो हो, हाम्रो दिदी, तपाईँको र मेरो नि है।
कस्तो मिठो यार पनिर त कसम।
मन्दिरमा आएर दुईचोटि पानीपुरी र अनि ऊ खाइसक्यौँ हामीले है। साथीहरू के भन्नु अब तपाईँलाई,
Okay, thank you so much.
के भयो अरे भर्खरै तपाईँको साथमा?
म यहाँ बसिरहेको थिएँ यसरी होइन, त ब्याग लिन गएको थिएँ सुता, अनि एकजना भाइ दुईजना बहिनी आउनुभयो होइन। तपाईँ त मेघा दिदी होइन, किन यसरी बस्नु भएको बिचरा मायाले सोध्नु भएको के उहाँहरूले। अनि तपाईँ मेघा दिदी होइन, किन यसरी बस्नु भएको बाटोमा भन्नुभयो कि। अनि होइन सलुलाई चिन्नुहुन्छ, भ्लग्स हेर्नुहुन्छ, सलु ब्याग लिन गएको डिक्कीमा, अनि मलाई अल्छी लागेर खुट्टा गलेर बसेँ। अनि त ए म त किन यसरी बस्नु भएको भनेर सोधेँ भन्नुभयो कि। जानुभयो भर्खर। अनि मलाई हाँसो पनि लाग्यो कि जे होस् म लुक्न नेपाल अधिराज काठमाडौँ अधिराज्यभरि म लुक्न चाहिँ नपाउने रहेछु, एक न एकजनाले चिन्दो रहेछन् जस्तो।
अहिले फेरि यसरी,
अघि
अहिले भर्खर यहाँनिर कतिजनाले चिनिसके।
उता बाटोमा बस्दा पनि एउटा बहिनीले के त दिदी के गरी बस्नु भएको, म त बाटोमा बस्न चाहिँ मलाई नदिने रहेछन् मेरो वेल विसर्सहरूले।
अनि फेरि नचिन्ने जोगी बाबाहरूले चाहिँ यस्तो सोच्लान् नि, फेरि नयाँ जोगी बन्न आइछ भनेर पैसा हालिदिँदै जा।
अनि त्यसो जे होस् मेरो वेल विसर्सहरूले मलाई बाटोको बास चाहिँ देख्न नसक्नु हुने रहेछ, कतिले चिन्नुभयो। अघि खाँदै थिएँ त्यतिखेर पनि। सो नाइट लाइफ रमाइलो भइरहेछ गाइस।
यसरी खाँदै हुनुहुन्छ त।
Let's
जमजम सामान किन्न मिठाई सिठाई किनेर ल्याउने हो भूतलाई। अहिले भूतलाई स्वागत गर्नुपर्छ।
भूतले तर्सायो भने बलियो हुनु पर्यो अरे फेरि।
खिच्नु न खिच्नु, यहाँ मेरो पसिना यहाँ हेर्नु साथीहरू, अघि कुकुर आएको, भूतको भन्दा कुकुरको डर छ।
यसलाई चाहिँ कुकुर देख्नै हुन्न, के भएकोलाई?
अस्ति न के होलीको दिन थियो नि त होइन, होलीमा योभन्दा अघिल्लो होलीमा होइन, पुरा होली खेले खेले साथीहरूले चाहिँ कुकुरलाई लगेर रातो रङ दल्दैछ नि त्यो मान्छेको टोक्ने कुकुरलाई। कुकुर त यहाँ र यहाँ खुट्टा राखेर पुरा आउँछ त यार।
अनि सल्लु पछाडि तर्सेर मरे।
च्याप्नु म दिदी घर जम्मा बुझेँ।
सल्लु भनेको एकपल्ट त
अहिले म तपाईँलाई घरि सर्प भनेर तर्साउँछ नि घरि।
के भयो? कसको?
तर यो
के भयो?
ये भगवान् किन झगडा गरेको भने यिनीहरू?
के भयो?
खै केटी देख्नै नहुने त म भन्दै।
भइरहेको साथीहरू है, हिजो चाहिँ तपाईँहरू सबैलाई थाहा छ हामी कहाँ गएको थियौँ भनेर। हिजो हामी पशुपति गएको थियौँ है। पशुपति जाँदा चाहिँ त्यहाँ के भयो भनेर भन्नुहुन्छ भने ढोकाज्यू। अनि त्यसपछि त्यहाँ लासहरू जलाएको हेर्ने, अनुभव गर्ने, मेडिटेसन गर्ने, लाइफ जिउन सिक्ने भनेर चाहिँ गएको थियो है। खास म होइन, मेरो लागि गा हो यो पनि।
म पनि हो।
मैले फार्ममा माइसालाई सँग नपठाई नपठाई सलुलाई मैले चाहिँ यहाँ राखेको थिएँ त्यसकै लागि होइन। अनि हामी गयौँ, मजाले गयौँ, बस्यौँ होइन। एकछिनमा त म टोयलेट गएर आउँछु भन्दा त ग्याङ फाइट परिरहेछ है। म त के ग्याङ फाइट पर्यो भनेर तर्सेको के लास्टमा अब फाइट परिरहेको थियो।
ग्याङ फाइट त भनिँदैन त्यो, डबल डबल मात्रै हो।
अब ग्याङ बुढाबुढी हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो होइन। अनि त्यसपछि अनि सलु त्यही छ फेरि फाइटमा। अनि त्यसपछि यो केटी तेरो को हो, यो केटी तेरो को हो भने कि केटालाई, म त के भएछ भनेर के
होइन केटी भनेन, यो तेरो को पर्छ भनिहाल फटाफट भनेर।
योसँग सम्बन्ध के छ भने ढुवा पर्छ। केटाले बुढी माउ कुट्या छ, बुढी माउले केटालाई कुट्नु भएको छ।
फेरि केटा तन्देरी छ है, तन्देरो नै हो त्यो। जस्तै हिमेश दाई अब दाईहरूको उमेरकै होला होइन, तर केटी चाहिँ फेरि सुड्डी छ, दिदीभन्दा सुड्डी, फेरि दिदीभन्दा बढी उमेरको हो नि, लास्ट बढी हाम्रो मम्मी उमेरको।
मभन्दा सुड्डी नभन्न यार, म त अलि भर्खर मम्मी, तेरो मम्मीभन्दा त कति बुढी बुढी नि, तेरो मम्मी त भर्खरकै हो। अनि त्यसपछि आउँदाखेरि त भक्कुरुम भक्कुरुम कुट्या है एकअर्कालाई।
40 कति छ
मसँग भिडियो पनि छ, हेर्नुभयो होला। अनि मलाई कस्तो पछि के त्यो कुरा त्यतिखेर त डर लाग्यो के भने, पछि त मलाई त्यो कुरा सम्झेर हाँसो उठेर हाँसो उठेर क्या सल्नासँग शङ्का गरेँ क्या उसले चाहिँ म टोइलेट गएर आउँदा त्यस्तो र अनुभव गर्न जानु मन थियो, मान्छेहरू पोलेको नाइट टाइममा तर्साउँछन् भन्ने। अनि त्यसपछि त्यो पनि बटुल्नु थियो, तर जान चाहिँ पाइएन। त्यो झगडापछि हामी चाहिँ त्यहाँबाट भाग्यौँ लगभग।
खासमा त्यो मान्छे
स्टोरेज फुल भनेर भन्यो है। सो बिचमा कट गर्नु पर्यो। सलु भनिदेऊ त के भन्दै थियो।
होइन, त्यो मान्छे क्या, त्यो कुटे खाने मान्छे, सुड्डी आन्टीको कुटा खाने मान्छे चाहिँ दिदीको फ्यान थियो होइन। अनि त्यहाँ हामी बसिरहेको बेलामा फ्यान भनेर आएको, कुरा गर्यो एकछिन होइन, एकछिन कुरा गर्यो, त्यो सुड्डी पनि आइबस्यो, आउनुभयो बस्नुभयो है। अनि त्यो पछि दिदी टोइलेट गएर आउँछु भनेर जानुभयो। दिदी आउँदा त कहाँ कुटाकुट लुसालुस हारालुस भइसकेको थियो त्यहाँनिर होइन।
म त तर्सेको सलु भन्छु, म त तर्सेँ। अनि त्यसपछि त्यस्तै भयो साथीहरू, अनुभव गर्न पाइएन। सो भोलि बिहान
त्यो झगडाको कारणले अनि त्यहाँ पुलिस सरदारहरू पनि आइसिनु भएको थियो, त्यही भएर हामी त्यहाँबाट,
प्रहरी पनि आयो, म त झन् डराएँ त सलु हिँड यहाँ बस्ने होइन जाम भनेर आधी कल्चो घरतिर आइयो।
त्यही भएर हामी,
कुनै दिन एकदमै घाटमा गएर मेडिटेसन गरेर लाइफ के हो होइन, त्यो जलिरहेको लासहरू हेरेर चाहिँ सिक्न मन छ, एकदम मनलाई शान्त गर्न मन छ। अब लास हेरेर मनलाई
मलाई चाहिँ केही लेख्न मन छ त्यो जलाइरहेको लास हेरेर।
त्यही त त्यो गर्नु।
अब के गर्नु साथीहरू, हिजो पुलिस अङ्कल अब मामा सिरी,
त्यसैले भिडियो चाहिँ आधी कल्चो भयो साथीहरू, त्यसको लागि सरी।
म त भूत हेर्ने सोचमा थिएँ यार, भूत पनि हेर्न पाएन।
त्यहाँ तर्साउँछ तर्साउँछ पनि भनिरहेको थियो कि, त्यो पनि हेर्न कतिजनाले यहाँ बस्ने, मलाई चिन्नेहरू पनि यहाँ बस्ने, यहाँ त तर्साउँछ त, यहाँ त तर्साउँछ त भन्नुभएको थियो, तर हेर्न मन थियो, अनफर्चुनेटली पाएन।
एउटा भूतसँग है कतिजनाले
Extremely sorry, thank you so much, love you all. त्यो झगडाको नबुझ्नु होला भनेर चाहिँ मैले भनिदिएको हो, अरू त त्यस्तै हो। So thank you so much, bye bye guys, see you.
पछि अर्को पालि गएर देखाउँला तपाईँलाई भूत।
अर्को पालि गएर हामी त्यहाँ सुतेर देखाउँछौँ। अनि त्यसपछि
दिदी कहाँ निदाउनु हुँदैन, भूतले टिपेर फाल्दै हुन्छ।
नहस है। Thank you so much guys, bye bye.
Bye bye.